वैशालु आवेशमा अनिसाले आफ्नो आमा बुबालाई पनि कुनै थाहै नदिई एक ड्रग एडिक्ट केटासित बिहे गरेकी थिइन्। कुटपिट गर्ने झगडालु स्वभावको लोग्ने भनाउँदाले शारीरिक र मानसिक अत्याचार गरिरहन्थे। घरमा खानापिनाको टुङ्गो थिएन। बेला बखतमा अनिसाको लोग्ने घरबाट बाहिर निस्केपछि 2-3 दिन कहाँ हराउँथ्यो कहाँ। यसरी बेहाल भएर बाँच्नु परेपछि अनिसाले पनि आफ्नो माइती घर सम्झी गुहार माग्न करै लागि। दूरभाषको माध्यमबाट आमा बाबुको धेरै गाली सुन्नु परे तापनि दाजु निमेशलाई पठाएर विपदमा परेकी अनिसाको उद्धार गर्ने कोसिस भयो। निमेशले केटोलाई धेरै सम्झाए, बुझाए, हप्की धम्की गर्दै कुटपिट पनि गरे, चेतावनी पनि दिए, तरै पनि केटो सुध्रिने छाट पटक्कै देखिएन। अन्तमा निमेशले बहिनी अनिसालाई घर लिएर आउन करै लाग्यो। केही महिनापछि अनिसाले माइत घरमै एउटा कम वजन भएको शारीरिक रूपमा कमजोर छोरो जन्माए। नामकरण भयो सफल। सफल बढ्दै गयो अनि पढ्दै गयो, तर बाल्यावस्थादेखि नै सफलको बानी व्यवहार असामान्य थियो। जसोतसो बुझी नबुझी अल्झी बल्झी चौथो श्रेणीसम्म त धकेल्दै पुर्याए तापनि पाँचौं श्रेणीदेखि त फेलैफेल मात्र भइदिएकोले अझ उँभो धकेल्न नसकिने भयो। बाजे बोजूले अझै खर्च गरेर सफलको पढाइ जारी राख्न अनुचित ठाने। यसरी चौथो श्रेणीदेखि सफलको पढाइमा पूर्णविराम लाग्यो भन्दा हुन्छ। सफल अहिले 18 वर्षको भरजवान भएको छ, तर पनि बेला बखतमा उसले 5-7 वर्षका नानीहरूको जस्तै व्यवहार देखाउँछ। घरमा आफन्तहरू आएको बेलामा ऊ पुङ्न पुच्छरको कुराहरू गरेर सबैलाई वाक्क पार्छ। कहिलेकाहीँ त पाहुनाहरूलाई चिजबल, क्याडबरी निर्लज्ज किन्न लगाउँछ। सफलको व्यवहारमा आजकल केही परिवर्तन देखिएको छ। दिनभरि नै ऊ टिभी हेरेर आफ्ना समयहरू बिताउँछ। सिनेमाको हिरो अनि हिरोइनहरूलाई देखेर ऊ मक्ख पर्छ। यति मात्रै कहाँ हो र, कोही बेला त सफलले फिल्म हिरो सलमान खानसँग आफ्नो तुलना पनि गर्ने गर्छ। सफल सिनेमाको हिरो बनिने इच्छा पनि राख्छ। बाटोमा हिँड्दा कुनै सुन्दरी केटीहरू देख्यो भने उसँगै बिहे गर्ने इच्छा पनि जाहेर गर्छ। कोही बेला घरमा चाहिने सामानहरू किन्न पठाउँदा आधा घण्टा लाग्ने समयलाई 2 घण्टा लगाएर पनि आधा सरो सामानहरू छाडिराखेर घर आउँछ। 18 वर्षको जवान भएर पनि सफलले आफ्नो कुनै जिम्मेवारी नबुझिदिएकोले अनिसा निराश हुन्छ। सफलको यस्तो अडभङ्गे र अनौठो असामान्य व्यवहारहरू देखेर अनिसाको पनि कान्सिरी तातेर आउँदो हो। यसैले कहिलेकाहीँ सफललाई कोठाभित्र हालेर छिड्किनी लगाई कसैको हस्तक्षेपको भयरहित भई बेसरी कुट्छे। अनिसाको कुटाइबाट आफ्नो बचाउ गर्न सफलले पनि आमाको विरुद्धमा आफ्नो हात खुट्टा पनि चलाउँदो। अनिसाको आमाले बाहिरबाट दैलो ढकढकाउँदै अनिसा, ए अनिसा, दैलो खोल, दैलो खोल भनेर जिद गर्दा मात्र अनिसाले दैलो खोलेपछि देखेको उसको भुसुङ्ग परेको कपाल, लथलिङ्ग परेको पहिरनबाट यसो अनुमान सहजै लगाउन सकिन्छ। तिमीहरू दुई आमा छोराले चाहिँ एक दिन मारामार गरेर घरमै पुलिस बोलाउँछौ होला। यो अनिसा पनि के भएको, यसरी दैलो थुनी थुनी कुट्नुपर्ने हो भने किन नानी जन्मेछ? त्यो त आधी गिदी भयो भयो, त्यो पुरा गिदी चाहिँ के भएको? सफलको बोजू यसरी बडबडाउँछिन् नातिको पक्षमा। अनिसाको माइतघरको आर्थिक अवस्था पनि राम्रो नभएकोले माइतघरलाई भारीमाथि सुपारी लादिदिन न्यायोचित नठानेर अनिसा कम तलबमै भए तापनि गाउँकै एउटा प्राइभेट स्कुलमा शिक्षिकाको नोकरी गरिरहेकी छिन्। मासिक 2000मा। यस्तो महँगाइमा अहिलेको 2000 ऊँटको मुखमा जिरा नै भए तापनि नहुनुभन्दा कानो मामा निको भने झैँ छ। आँखा नहेरी हाम फालिस्, कस्तो कस्तो केटाहरू पाउने थिइस्। आफ्नै खुट्टामा आफैले बन्चरो हानेपछि अब पश्चाताप गरेर के पाउँछस्? यसो भन्ने जसो केटाहरू पायो भने त अनिसा, तैँले अर्को बिहे गरेकै राम्रो हो। यस्तो आधा बेस्रो छोराको भरमा यति लामो जिन्दगीलाई खोलाको गीत नबना है। जिन्दगीको सच्चाइ अनि आमाको मनको दूरदर्शिता यसो भन्छ, तर मान्छेले भने जस्तो सोचे जस्तो कहाँ हुन्छ र। जवानीका दिनहरूमा अनिसालाई निनिर्मेष हेर्ने आँखाहरू पनि आजकल अनिसाको गन्धले मोडिन थालेका छन्। समयले गतिलो लात मारिसकेको छ अनिसाको छातीमा। अनिसालाई पनि जीवनमा एक गतिलो सहारा त चाहिएकै छ, तर आफ्नो अधबेस्रो असामान्य छोरोको भविष्यको प्रश्न अघि एउटी आमाको हृदयले सहारा छहारा सबैलाई अस्वीकार गरिरहेको छ यस घडी। एक दिन अचानक सफलले हिरो भएर फिल्ममा खेल्छु, आमा मलाई मुम्बई पठाइदिनुहोस् है भन्छ। न त पढेकै छ, न त रङरूप, न जिउडाल, न कला न गला, न त आफ्नो जिम्मेवारी वहन गर्ने क्षमता। जाबो एउटा प्राइभेट नर्सरी स्कुलको 2000 मासिक तनखा थाप्ने आमाको एकाउन्टमा न त छोरालाई हिरो बनाउने न मुम्बई पठाउने जम्मा रकम नै छ। तर सफललाई सम्झाएर बुझाएर नसकिने असामान्य प्रकृतिको छोरालाई सम्झाउनु भनेको भालुलाई पुराण सुनाए जत्तिकै निर्थक कार्य सिद्ध भएकाले हुन्छ हुन्छ ले नै गर्ज टार्ने कोसिस गर्छ। यो हुन्छ भन्ने शब्दको सकारात्मकताको प्रभावले सफल आफ्ना सपनाहरूको फिल्मीकरण गर्दै भन्छ, आमा आमा सुन्नुहोस् न, म हिरो भएपछि एउटा एनफिल्ड बाइक किन्छु अनि त्यो बाइकमा चाहिँ कसैलाई पनि चढाउँदिनँ, कि क्याट्रिनालाई मात्रै चढाएर मुम्बई घुमाउँछु, बुझ्नुभयो? क्याट्रिनालाई नै तपाईँकी बुहारी पनि बनाउँछु। त्यति बेला त मेरोमा थुप्रै पैसा हुनेछ, म त्यही मुम्बईमा नै एउटा ठुलो फ्ल्याट किन्नेछु, एउटा दामी कार पनि किन्छु। त्यसपछि त तपाईँले पढाउने काम पनि छोडिदिए हुन्छ, बुझ्नुभयो आमा? अनिसालाई सफलका कुराहरू सुनेर रिस पनि उठ्छ, दुःख पनि लाग्छ। रिसाउँदै भए तापनि ऊ छोराको अघि हाँसिदिन्छे। चाहे अनपढे भए तापनि, अज्ञानी भए तापनि, अनुभवहीन गरिबे भए तापनि यो संसारमा सपना देख्ने अनि सपनाहरूलाई साकार बनाउने सबैलाई स्वतन्त्रता छ। यस्तै सपनाको जगतको स्वतन्त्रता र अधिकारको उपभोग गरिरहेछ एक असामान्य युवक सफलले पनि। यसमा उपहासको हाँसो हाँसिदिनु पर्ने बाध्यता छैन कसैलाई। आफ्नो छोराको यस्तो बालसुलभ सपनाहरू, व्यवहारहरू सम्झेर घरिघरि आफ्नो भाग्य र कर्मलाई धिक्कार्दै डाको छोडेर रुन मन लाग्छ अनिसालाई। जवानीमा आफूले गरेको एउटा सानो गल्तीले आफ्नो छोरो सफलको जिन्दगीलाई सफलताको सिँढीबाट चिप्लाई पठाएर असफलता र दुःखको खाल्डोमा झारी पठाए जस्तो लाग्छ। सफल पेटमा आउँदा राम्रो खानाहरू खान नपाएको, दिनभरि कहिलेकाहीँ भोकभोकै बसेको, दिनरात गाली र लातघुसी खाएर शारीरिक अनि मानसिक यातना भोग्नु परेकोले गर्भमा बढ्दै गएको नानी सफल असामान्य मानसिकता लिएर जन्मिएको हो भन्ने सत्य अनिसाले हृदयबाटै स्वीकार्छे। शारीरिक कुपोषणले गर्दा नै सफल मानसिक रूपले पनि कमजोर हुन गएकोले न त पढाइ, न खेलकुदमा, न त आचार व्यवहारमा नै सामान्य देखिन्छ। कहिलेकाहीँ त ऊ मगज खुस्किएको पागल जस्तो कुराहरू गरिहिँड्छ। नौलो मानिसहरू सफललाई एक पागल नै सम्झन्छन्। एक दिन एकजना पहुनाले बिदा हुने बेलामा सफललाई माया गरेर 100 रुपियाँ दिएका हुन्छन्। 100 रुपियाँको नोटलाई हिफाजत गरी आफ्नो पेन्टको पकेटमा हाल्छ अनि मुसुमुसु हाँस्दै पहुनासँग बाहिरिन्छ। आजदेखि नानीहरूको परीक्षा आरम्भ हुने भएकोले अनिसालाई स्कुल पुग्ने हतार थियो। अनिसा आफ्नो बाटो लागे। सफल घरमा आमा नभएको मौका छोपी आफ्नो दुई चारवटा लुगाहरू ब्यागमा हाल्न थाल्छ। दिउँसोको ठिक 1 बजेतिर ब्याग बोकेर बाहिरबाट दैलोको छिर्किनी बिस्तारै लगाई मुम्बईका निम्ति सुटुक्कै प्रस्थान गर्छ। कसको उक्साइमा परेर सफल यसरी चम्किँदैछ, उसको साथ कसले दिइरहेछ भन्ने कुरा कसैलाई थाहा नभए तापनि राति कति बजी हो कुन्नी, सफल एउटा ट्रेनको बगीभित्र चढ्छ। अनिसा स्कुलबाट घर आइपुग्दा सफल घरमा हुँदैन। अनिसाकी बुढी आमा डायरिया लागेर तु भएर सुतेको मौका छोपी सफल घरबाट बाहिरिएको थियो। सफलको लुगाफाटा ब्याग पनि नहुँदा ऊ कहाँ गयो, कता गयो भन्ने खुल्दुली मचिन्छ। सफललाई खोजी तलास गर्न सबै यताउता छरिन्छन्, तर कसैको बुद्धिमा पनि एनजेपी स्टेसन जाउँ भन्ने लाग्दैन। यदि कोही पनि त्यहाँ गएको भए सफललाई फर्काउन सकिन्थ्यो कि? सफल घरबाट भागेपछि अनिसा पग्ली जस्ती भइन्। उसलाई न भोक न तिर्खा, न रात न त निन्द्रा भयो। उनी पानी बिनाको माछा झैँ धेरै रात छटपटाइरहिन्। आखिर आफ्नो सन्तान जत्तिकै कुरूप, निकम्मा र अयोग्य भए तापनि आमाको ममतामयी हृदयले कहिले पनि भेदभाव नगर्दो रहेछ। अनिसालाई आफूले कोठा बन्द गरी गरी सफललाई कुटेको सम्झना हुन्छ अनि व्यर्थै कुटेछु भन्ने पश्चाताप हुन्छ। समय यसरी बितेर जान्छ अनिसालाई रुवाएर। उता सफलको हिरो बनिने अभियानले सफलताको कुन खुड्किलो टेक्यो होला। मुम्बई पुगेर बलिउडको हिरो बनिने अभियानमा उसले कति कति हन्डर खानु परिरहेको होला। क्याट्रिनालाई बाइकमा चढाएर मुम्बई महानगरी घुमाउने उसको सपना, फेरि उसैलाई घरकी बुहारी बनाएर घर भित्राउने कल्पना। मुम्बईमा एउटा ठूलो फ्ल्याट अनि कार किनेपछि आफ्नी आमालाई पनि स्कुलको टिचर काम छोड्न लगाउने। सफलको परियोजनाहरूलाई साकार पार्ने प्रयासमा सफलले आफ्नो एनिमिक शरीरबाट कतिपल्ट रक्तदान गरिसक्यो होला। सफललाई सजिलै झुक्क्याई उसको अङ्ग प्रत्यङ्गहरूको बिक्रीको कमिसनबाट सायद कतिले त आफ्ना सपनाहरू अवश्य साकार पारे होलान्, तर सफलको हिरो बनिने क्याट्रिनालाई बाइकमा चढाई मुम्बई नगरी घुमाउने सपनाहरूले साकार रूप लिन सक्यो कि सकेन भन्न अति नै गाह्रो छ। आजको शनिबार कथाकार रीता ठकुरीद्वारा लिखित कुल्चिएका कोपिलाहरू कथा संग्रहमा संग्रहित कथा स्वप्निल उडान वाचन गरेका छौँ। कुल्चिएका कोपिलाहरू कथा संग्रहमा जम्मा 21वटा कथा समावेश भएको छ। साहित्यकार रीता ठकुरीज्यूले कथा सँगसँगै उपन्यास, नाटक आदिको पनि सृजना गरेकी छिन्। हामी प्रत्येक शनिबार यस्तै रोचक कथा वाचन गर्नेछौँ। यदि तपाईँको पनि कथा वाचन होस् भन्ने चाहनुहुन्छ भने हामीलाई कथाकृति उपलब्ध गराउन सक्नुहुनेछ। कथाकृति पठाउनका निम्ति हामीलाई सम्पर्क गर्नुहोस्। यस्तै कथा सुन्नका निम्ति हाम्रो युट्युब च्यानल माटाेकुरी डिजिटल सब्सक्राइब र फेसबुक पेज फलो गर्नुहोला। धन्यवाद।